नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईँहरूलाई युनिट 4 को वान एक्ट प्लेको अ म्याटर अफ हस्बेन्ड्स, यो चाहिँ फेरिक मोलारले लेख्नुभएको र यसको चाहिँ मैले तपाईँहरूलाई आज कम्प्लिट रूपमा टेक्सचुअल क्वेसनको रिफरेन्स टु the text, विशेष गरिकन रिफरेन्स टु the टेक्स्टलाई सिम्पल ल्याङ्ग्वेजमा आज मैले प्रस्तुत गरेको छु र यो पनि कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरूको लागि धेरै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहोला भन्दै म आजको यो भिडियो सुरु गर्न चाहन्छु। र तपाईँहरूको यो रेफरेन्स टु the टेक्स्टमा पहिलो क्वेसन दिएको छ, "Sketch the character of a famous actress" भनेर दिएको छ एउटा कि फेमस एक्ट्रेस अथवा सारा हो नि त ऊ, फेमस एक्ट्रेस को चाहिँ बारेमा चरित्र चित्रण गर्नुहोस् भनेर चाहिँ यहाँ तपाईँहरूलाई क्वेसन दिएको छ। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले चाहिँ यसरी लेख्नुहोला। A Matter of Husband is a one act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. The famous actress is a young, beautiful, and well-known woman who works in the theater. Many people admire her, and the ordinary woman feels jealous of her. On the outside, she appears innocent, gentle, and kind. However, in reality, she is very clever and dishonest. She knows how to use sweet words and fake emotion to fool others. When the innocent young woman comes to her, the famous actress lies to her. She tells her that her husband is trying to make her jealous so that he can win back her love. By telling this false story, she hides the truth and protects herself. The ordinary woman easily believes her because she is simple and emotional. The famous actress uses this weakness to control the situation. At the end of the play, the truth is revealed. Alfred, the husband of the innocent young woman, is found hiding in the famous actress's dressing room. This clearly shows that the famous actress has an immoral and unethical relationship with him. Therefore, even though she looks pure and kind from outside, her real character is selfish, deceitful, and immoral. She uses lies to escape blame and to continue her wrong actions. ल हेर्नुहोस् भाइ बहिनीहरू, त यसलाई पनि म नेपालीमा भनिदिन चाहन्छु ताकि तपाईँहरूलाई यो क्यारेक्टरको बारेमा बुझ्न सजिलो होस् भनेर। The matter of husband हङ्गेरीका प्रसिद्ध नाटककार फेरिक मोलारद्वारा लेखिएको एकाङ्की हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो र जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश यो एकाङ्किक नाटकले दिएको छ। प्रसिद्ध अभिनेत्री एक जवान, सुन्दरी र चर्चित महिला हो। धेरै मानिसहरू उनलाई मन पराउँछन् र साधारण महिला उनलाई देखेर ईर्ष्या गर्छन्। बाहिरबाट हेर्दा उनी निर्दोष, भद्र र सज्जन देखिन्छन्, तर वास्तविकतामा उनी निकै चलाक, कपटी र दुष्ट स्वभावकी छिन्। उनी मिठो बोली र नक्कली भावनाहरू प्रयोग गरेर अरूलाई सजिलै झुक्याउन जान्छन्। जब इनेस्ट युवती अथवा अनेस्ट युवती, साधारण महिला उनी कहाँ आउँछिन्, तब प्रसिद्ध अभिनेत्रीले उनलाई झुटो कथा सुनाउँछिन्। उनी भन्छन् कि उनका श्रीमान र उनलाई फेरि प्रेम गराउन ईर्ष्या जगाउने नाटक गरिरहेका छन्। यस झुटो कथाबाट उनले आफ्नो गल्ती लुकाउँछिन् र आफूलाई निर्दोष देखाउने प्रयास गर्छिन्। साधारण महिला भावुक र सरल भएकी हुँदा उनी सजिलै विश्वास गर्छिन्। नाटकको अन्त्यमा सत्य बाहिर आउँछ र युङ एनेस्ट युवतीका श्रीमान अल्फ्रेड प्रसिद्ध अभिनेत्रीको ड्रेसिङ रुममा भेटिन्छ र यसले उनीहरू बीच अनैतिक र गलत सम्बन्ध रहेको स्पष्ट हुन्छ। त्यसैले बाहिरबाट निर्दोष देखिए पनि प्रसिद्ध अभिनेत्री वास्तवमा स्वार्थी, कपटी र अनैतिक चरित्रकी छिन् भनेर पनि तपाईहरू यसरी व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा छ, Shed light on the difference between an ordinary woman and an actress भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसले के भनेको हो भने भाइ बहिनीहरू, तपाईहरुले बुझ्नुपर्ने कुरा के छ, साधारण महिला र अभिनेत्री बीचको मित्रतामाथि प्रकाश पार्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। A Matter of Husband is a one act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. In the one-act play, A Matter of Husbands, the ordinary women and the famous actresses are very different in nature and behavior. The ordinary woman is simple, honest, and timid. She is very emotional and easily believes what others say. When she comes to the famous actress, she is crying and deeply upset. She is sure that her husband is having a love affair with the actress. She does not think carefully or asks many questions because she is innocent and soft-hearted. She quickly believes the story told by the famous actress. This shows that she is weak, trusting, and easy to fool. On the other hand, the famous actress is clever, confident, and cunning. She knows how to speak sweetly and how to make false stories. She tells the ordinary women that her husband is only trying to make her jealous in order to win back her love. By doing this, she hides the truth and saves herself. In the end, it is revealed that the husband is in her dressing room. This proves that the actress is dressed full while the ordinary woman is simple and timid भनेर पनि तपाईहरु यसरी गर्न सक्नुहुन्छ र यसको पनि म नेपालीमा भनिदिन चाहन्छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। A Matter of Husband हंगेरीका प्रसिद्ध नाटककार फेरेन्क मोलारद्वारा लेखिएको एक एकाङ्किक नाटक हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो र जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। एकाङ्किक नाटक अ म्याटर अफ हस्बेन्डमा साधारण महिला र प्रसिद्ध अभिनेत्री स्वभाव र व्यवहारमा निकै फरक देखिन्छ। साधारण महिला सरल, इमान्दार र डरपोक स्वभावकी हुन्छन्। उनी धेरै भावुक छिन् र अरूले भनेको कुरा सजिलै विश्वास गर्छिन्। जब उनी प्रसिद्ध अभिनेत्रीको कोठामा आउँछिन्, उनी रोइरहेकी हुन्छन् र आफ्नो श्रीमान अभिनेत्रीसँग प्रेम सम्बन्धमा छन् भन्ने पक्का ठान्छिन्। उनी गहिरो सोच्दिनन् र धेरै प्रश्न पनि सोच्दिनन्। अभिनेत्रीले सुनाएको झुटो कथालाई पनि उनले सजिलै पत्याउँछिन्। त्यसैले उनी निर्दोष, कमजोर र सजिलै झुक्क्याइने स्वभावकी भएको देखाइन्छ। तर प्रसिद्ध अभिनेत्री ठिक यसको उल्टी छिन्। उनी चलाक छिन्, आत्मविश्वासी छिन् र कपटी स्वभावकी पनि छिन्। उनी मिठो बोली र झुटो कथा बनाएर अरूलाई भ्रममा पार्छिन्। उनी साधारण महिलालाई भन्छिन् कि उनी चाहिँ त्यो एउटा इनेस्ट महिलालाई भन्छिन् कि उनका श्रीमान र उनलाई फेरि प्रेम गराउन ईर्ष्या जगाई नाटक गरिरहेका छन्। अन्त्यमा अल्फ्रेड अभिनेत्रीको ड्रेसिङ रुममा भेटिन्छन्। यसले अभिनेत्री कपटी भएको र साधारण महिला निर्दोष र डरपोक भएको स्पष्ट हुन्छ भनेर तपाईहरुले यसरी पनि व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको अर्को क्वेसन छ, according to the famous actress, men associate with theatre use the theatre actresses to make their estranged wives jealous to woo them back. Do you agree with her arguments? Why or why not? भन्ने एउटा एकदमै महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। यो क्वेसनले के भनेको म नेपालीमा पनि तपाईहरुलाई बुझाइदिन चाहन्छु। प्रसिद्ध अभिनेत्रीका अनुसार रङ्गमञ्चसँग सम्बन्धित पुरुषहरूले आफ्ना टाढिएका पत्नीहरूलाई फेरि फर्काउन, फिर्ता ल्याउन अभिनेत्रीहरूलाई प्रयोग गर्छन्। के तपाईँ उनको तर्कसँग सहमत हुनुहुन्छ? किन, किन होइन भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईँहरूले आफ्नो तर्कबाट पनि लेख्न सक्नुहुन्छ, राम्रो या नराम्रो दुवै पक्षबाट तपाईँहरू लेख्न सक्नुहुन्छ। किनभने यो लजिक हो, लजिकमा कहिले राम्रो कुराहरू पनि लेखिन्छ, कहिले नराम्रो कुराहरू पनि लेखिन्छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. No, I do not agree with the famous actress's argument. She says that men who work in the theater use actresses to make their separated wives jealous in order to win them back. This idea is not true. The famous actress says this only to hide her own mistake and to save herself. In this play, Alfred's wife is a simple, innocent, and timid woman. She easily believes the false story told by the famous actress because she is emotional and trusting. She does not question her words. The famous actress takes advantage of her weakness and fools her with sweet talk and lies. Alfred also uses this situation for his own benefit. He stays in the famous actress's dressing room, which shows that he is not trying to win back his wife in a good way. Instead, he is enjoying an immortal relationship with the actress. Therefore, the famous actress's argument is only an excuse. This truth is that both Alfred and the actresses are taking advantage of the simple-minded ordinary women भनेर तपाईँहरूले यसरी पनि आन्सर दिन सक्नुहुन्छ या योभन्दा फरक किसिमले पनि तपाईँहरू आन्सर लेख्न सक्नुहुन्छ। A Matter of Husband हङ्गेरीका प्रसिद्ध नाटककार फेरिक मोलारद्वारा लेखिएको एकाङ्की हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो, जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। म प्रसिद्ध अभिनेत्रीको तर्कसँग सहमत छैन। उनी भन्छन् कि रङ्गमञ्चसँग सम्बन्धित पुरुषहरूले आफ्ना टाढिएका पत्नीहरूलाई फेरि फर्काउन अभिनेत्रीहरूलाई प्रयोग गर्छन्, तर यो कुरा सही होइन। प्रसिद्ध अभिनेत्रीले यो कुरा आफ्नै गल्ती लुकाउन र आफूलाई बचाउन भनेको हुन्। यस नाटकमा अल्फ्रेडकी पत्नी सरल, निर्दोष र डरपोक स्वभावकी छिन्। उनी प्रसिद्ध अभिनेत्रीले बनाएको झुटो कथालाई पहिलो विश्वास गर्छिन्। उनी भावुक र विश्वास गर्ने स्वभावकी भएकीले धेरै प्रश्न नगरी सबै कुरा पत्याउँछिन्। प्रसिद्ध अभिनेत्रीले यही कमजोरीको फाइदा उठाएर उनलाई झुक्क्याउँछिन्। अल्फ्रेडले पनि यस अवस्थाको गलत फाइदा उठाउँछन्। उनी प्रसिद्ध अभिनेत्रीको ड्रेसिङ रुममा बसिरहेका हुन्छन्, जसले उनी पत्नीलाई फकाउन होइन बरु अभिनेत्रीसँग अनैतिक सम्बन्धमा रहेको देखाउँछ र त्यसैले प्रसिद्ध अभिनेत्रीको तर्क केवल बहाना मात्र हो। वास्तविकता भनेको अल्फ्रेड र अभिनेत्री दुवैले साधारण महिलालाई धोका दिइरहेका छन् भनेर पनि तपाईँहरू यसरी चाहिँ लेख्न सक्नुहुन्छ। या त यसको अर्को अर्थ लगाएर तपाईँले पोजिटिभ अथवा सकारात्मक पक्षबाट उनीहरू एउटा साथी हुन् र उसले चाहिँ जेलियस गर्न खोजेको हो भन्ने हिसाबले पनि तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ। यो एउटा तर्कको कुरा हो। त्यस्तै गरेर अर्को तपाईँहरूको क्वेसन छ, How does famous actress make a fool of innocent young women भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसले के भनेको हो भने भाइ बहिनीहरू, प्रसिद्ध अभिनेत्रीले यो चाहिँ इनेस्ट युवतीलाई कसरी मूर्ख बनाउँछिन् भन्ने एउटा फुल बनाउँछिन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. The famous actress makes a fool of the innocent young woman by cleverly lying to her and hiding the truth. When the innocent young woman comes to her room, she is crying and angry. She believes that her husband is having a love affair with the famous actress. Instead of telling the truth, the famous actress tells her a false story. She says that her husband still loves her and wants to win her back. According to the actress, he is only pretending to be close to her in order to make his wife jealous. She explains that this is a trick used by men to regain the love of their wives. By saying this, she changes the whole situation and makes herself look innocent. Because the innocent young woman is simple, emotional, and trusting, she easily believes this story. She thinks she has misunderstood everything. She feels ashamed of herself and apologizes to the famous actress. In this way, the famous actress fools her completely. She protects herself, hides her immortal relationship, and turns the innocent woman into a confused and guilty person भनेर पनि तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। A Matter of Husband हङ्गेरीका प्रसिद्ध नाटककार फेरिक मोलारद्वारा लेखिएको एकाङ्कीको र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या, जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ।
प्रसिद्ध अभिनेत्रीले इनेस्ट युवतीलाई चलाकीपूर्वक झुटो कुरा गरेर सत्य लुकाएर मूर्ख बनाउँछिन्। जब इनेस्ट युवती उनको कोठामा आउँछिन्, उनी रोइरहेकी र रिसाएकी हुन्छिन्। उनी आफ्ना श्रीमान प्रसिद्ध अभिनेत्रीसँग प्रेम सम्बन्धमा छिन् भन्ने विश्वास गर्छिन्, तर सत्य बताउनुको सट्टा प्रसिद्ध अभिनेत्रीले उनलाई झुटो कुरा कथा सुनाउँछिन्। उनी भन्छिन् कि उनका श्रीमान अझै पनि उनलाई माया गर्छन् र फेरि फकाउन चाहन्छन्। उनका अनुसार उनी उनलाई ईर्ष्या गराउन आफूसँग नजिक भएको नाटक गरिरहेका छन् र यो पुरुषहरूले आफ्नै पत्नीको माया फर्काउन प्रयोग गर्ने तरिका हो भन्ने झुटो बहाना बनाउँछिन् र यसरी उनले आफ्ना गल्ती लुकाएर आफूलाई निर्दोष देखाउने प्रयास गर्छिन्। र चाहिँ इनेस युवती सरल, भावुक र विश्वास गर्ने स्वभावकी भएकीले उनले यो कथा सजिलै पत्याउँछिन् र उनलाई आफूले सबै कुरा गलत बुझेको जस्तो लाग्छ। उनी लज्जित हुन्छिन् र प्रसिद्ध अभिनेत्री सँग माफी माग्छिन्। यसरी प्रसिद्ध अभिनेत्रीले उनलाई पूर्ण रूपमा मूर्ख बनाउँछिन् र आफ्नो अनैतिक सम्बन्ध लुकाउन सफल हुन्छिन् भनेर तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को क्वेसन छ तपाईँहरूको, the conversation between the two women takes place on the stage of the theatre. What role does the theatre house as a part of the setting play in A Matter of Husband भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। र यसले के भनेको छ भने यसमा चाहिँ सरल स्वभावकी र परीक्षा मैत्री परीक्षा उनी के छ भने अ म्याटर अफ हस्बेन्ड मा चाहिँ यो कन्भर्सेसन चाहिँ त्यो महिलाले चाहिँ स्टेजमा, थिएटरको स्टेजमा दिन्छन् र चाहिँ उनले चाहिँ कस्तो खालको भूमिका गरेकी छन् त, अथवा what role does the theatre house as a part of the setting play in A Matter of Husband भनेको छ। यसको चाहिँ त्यो जुन सेटिङ कस्तो छ भन्ने कुरा चाहिँ को बारेमा तपाईँहरूले व्याख्या गर्नुपर्ने हुन्छ। A Matter of Husband is a one-act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. In A Matter of Husband, the theatre house plays an important role in the setting of the play. It provides a suitable and meaningful place for the conversation between the two women. The whole action takes place on the stage of theatre, which creates a dramatic and realistic environment. When the curtain rises, the earnest अथवा honest young woman is already there. She is sitting quietly on the edge of the gilt chair, which shows that she has been waiting for a long time. This helps the audience understand her sadness, tension, and impatience. After some time, the famous actress enters through a curtain door that leads to her dressing room. This makes the scene more natural because an actress normally comes and goes from her dressing room in a theater. The theater setting also supports the theme of acting and deception. Since the famous actress works in a theater, it is easy for her to pretend, lie, and play a role in real life too. The industry of women meets her in the theater, not in a private house, which makes the meeting believable. Thus, the theater house helps develop the plot, mood, and meaning of the play भनेर तपाईँहरूले यसरी व्याख्या गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अ म्याटर अफ हस्बेन्ड हङ्गेरीका प्रसिद्ध नाटककार फेरेन्क मोलारद्वारा लेखिएको एकाङ्की र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो र जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। एकाङ्किक नाटक अ म्याटर अफ हस्बेन्डमा रङ्गमञ्च थिएटर यस नाटकको सेटिङका रूपमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। दुई महिला बीचको संवाद रङ्गमञ्चको मञ्चमै हुन्छ, जसले कथा अगाडि बढाउन सहयोग गर्छ र वातावरणहरूलाई स्वाभाविक बनाउँछ। पर्दा उठ्दा अनेस्ट युवती अथवा इनेस्ट युवती सुनौलो कुर्सीको छेउमा उभिएकी बसेकी देखिन्छन्, जसले उनी लामो समयदेखि त्यहाँ पर्खिरहेकी छिन् भन्ने बुझिन्छ र यस दृश्यले उनको दुःख, बेचैन र चिन्ता प्रष्ट देखाउँछ। र केही बेरपछि प्रसिद्ध अभिनेत्री पर्दा भएको कोठा ढोकाबाट भित्र पस्छिन्, जुन उनको ड्रेसिङ रुमतर्फ जान्छ र यो दृश्य रङ्गमञ्चको परिवेशसँग एकदमै मिल्दोजुल्दो र वास्तविक लाग्छ।
रङ्गमञ्चको सेटिङले अभिनय र धोका भन्ने मुख्य विषयलाई पनि बल दिन्छ। प्रसिद्ध अभिनेत्री रङ्गमञ्चमा काम गर्ने भएकोले उनी वास्तविक जीवनमा पनि अभिनय गर्न र झुटो भूमिका खेल्न सक्षम हुन्छन् र इनेस्ट यङ वुमेनले युवतीले उनलाई थिएटरमै भेट्नु कथा स्वाभाविक बनाउँछ। यसरी रङ्गमञ्चले नाटकको कथावस्तु, वातावरण र अर्थलाई स्पष्ट बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूको अर्को छ, "What do you think about the ending of the play?" भनेर सोधेको छ एउटा महत्त्वपूर्ण क्वेसन। तपाईँहरूले यो नाटकको अन्त्यलाई कस्तो खालको चाहिँ रूपमा चाहिँ सोच्नुहुन्छ भनेर चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। र A Matter of Husband is a one act play written by Ferenc Molnar, a famous Hungarian playwright. The main theme of the play is misunderstanding and jealousy in marriage, showing that trust and clear communication strengthen relationships. The ending of the one act play, A Matter of Husband, is very interesting, emotional, and full of irony. It is not a happy ending in the true sense because it shows how clever and cunning people can easily control innocent ones. The last scene is the most remarkable part of the play. The famous actress smartly changes the whole situation with her acting skills and sweet words. She makes the innocent young woman believes that her husband truly loves her again. Because of this, the young woman becomes very happy and satisfied without realizing that she has been deceived. At the same time, the famous actress and Alfred continue their relationship without any problem. The innocent wife remains in darkness while the clever people enjoy their success. This makes the ending romantic on the surface but deeply ironic in meaning. It clearly shows that skillful and manipulative people often take advantage of simple-hearted and sincere people. From the ending of the play, we can understand that innocent people often suffer because they trust others easily, while cunning people use their intelligence to fulfill their own selfish desires. र तपाईँहरूले यसरी लेख्नुपर्छ र म एकचोटि नेपालीमा भनिदिउँ। अ म्याटर अफ हस्बेन्ड हङ्गेरीका प्रसिद्ध नाटककार फेरेन्क मोलारद्वारा लेखिएको एकाङ्की हो र यस नाटकको मुख्य विषय वैवाहिक जीवनमा गलत बुझाइ र ईर्ष्या हो, जसले विश्वास र स्पष्ट संवादले सम्बन्ध बलियो बनाउँछ भन्ने सन्देश दिन्छ। एकाङ्किक नाटक अ म्याटर अफ हस्बेन्डको अन्त्य धेरै रोचक, भावुक र व्यङ्ग्यात्मक छ। यो साँचो अर्थमा सुखद अन्त्य होइन, किनकि यसले चतुर र चालाक मानिसहरूले कसरी सजिलै निर्दोष मानिसहरूलाई नियन्त्रण गर्न सक्छन् भन्ने देखाउँछ। नाटकको अन्तिम दृश्य सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी छ। प्रसिद्ध अभिनेत्रीले आफ्नो अभिनय कला र मिठा शब्द प्रयोग गरेर सम्पूर्ण परिस्थितिलाई आफ्नो पक्षमा मोडिदिन्छे र यसले अनेस्ट युवतीलाई उनका श्रीमान अझै पनि उसलाई माया गर्छिन् भन्ने विश्वास दिलाउँछ र यसकारण युवती धेरै खुसी हुन्छ, तर ऊ धोका खाइरहेकी छ भन्ने कुरा पनि उसलाई थाहा हुँदैन। र त्यसै समयमा प्रसिद्ध अभिनेत्री र अल्फ्रेड कुनै बाधा बिना आफ्नो सम्बन्धलाई अगाडि बढाउँछन्। निर्दोष पत्नी अन्धकारमै रहन्छे, जबकि चलाक पात्रहरू आफ्नो उद्देश्यमा सफल हुन्छन्। यसरी अन्त्य बाहिरबाट रोमान्टिक देखिए पनि भित्र भित्र गहिरो व्यङ्ग्य लुकेको छ र यसले स्पष्ट रूपमा देखाउँछ कि निर्दोष र सरल मानिसहरू प्राय दुःख पाउँछन्, किनकि चलाक मानिसहरूले उनीहरूको सरलताको फाइदा उठाउँछन् भनेर पनि तपाईँहरूले यसरी चाहिँ पोजिटिभ नेगेटिभ बनाएर तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र यसपछि मैले तपाईँहरूलाई रेफरेन्स बिहाइन्ड the text लिएर उपस्थित हुनेछु। आजलाई यति नै। हस्त नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।